नमस्ते एभ्रिवान, म फनिल मगर। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म धेरै समयपछि एउटा सानो भ्लग बनाउँदैछु गाइस। म चाहिँ खासमा आज छुट्टी भएको भएर रुममा बस्दा बस्दा वाक्क दिक्क लागेर फेरि बाहिर निस्केको छु गाइस। अनि बाहिर यसो डुल्दै बजारतिर आएको। बजार चाहिँ यो गाइस यता माथि बजारदेखि पनि यता कटेर म आइसकेको छु। यता चाहिँ अलिक शान्त खालको ठाउँ भएको भएर यता हरियाली पनि छ। यो गाउँकै याद आउँछ मलाई चाहिँ, यस्तोहरू रुखहरू, यसरी झारेको रुखहरू, काटेको रुखहरू देख्दाखेरि। त्यही भएर म यतातिर आएको छु। अब यहीँबाट डुल्दै डुल्दै एक्लै कता कता पुगिन्छ, यसो हेर्दै हेर्दै डुल्दै डुल्दै म रुमतिर फर्किन्छु गाइस। तपाईँहरू हेर्दै रहनु होला गाइस। यस्तै छ हजुर परदेशी जिन्दगी। म चाहिँ एक्लै नेपाली एक्लै भएको भएर घरिघरि चाहिँ उराठै लाग्छ गाइस। तै पनि ठिकै छ, यस्तो समयहरू पनि भोग्नुपर्छ, अनुभव गर्नुपर्छ होइन गाइस। यस्तै छ है गाइस। यो चाहिँ कोरियाको पोचनसीको सोङोरी भन्ने ठाउँ हो गाइस। म चाहिँ तर रमाइलो छ है ठाउँ, ठिकै छ, यस्तै छ। कता कता काठमाडौँ काठमाडौँ जस्तो पनि छ यता। तर यस्तो रातो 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 टाटे बाटे रोडहरू यो कोरियामा चाहिँ प्राय हुँदो रहेछ कि। तर अब बत्ती बल्यो गाइस, बत्ती, ट्राफिकको बत्ती। उता माथिबाट यसो जङ्गल छेउतिरबाट जानु पर्यो, म चाहिँ विचार गरेको छु गाइस। अब पछि पछि चाहिँ चेरी फुलेर अलिक रमाइलो छ, अहिले चाहिँ हरियाली छ गाइस। वर्ल्ड कप चलिरहेछ, सायद हेर्नु त हेर्नुहुन्छ होला सायद, प्रायः सबैले हेर्छन्। म पनि बेला बेला समय मिलेको बेला हेर्छु। म कामै छोडी छोडी हेर्ने चाहिँ होइन, त्यसरी मिल्दैन पनि। बेला बेला समय मिलेको बेला म पनि हेर्छु गाइस। गर्मीको मौसममा पनि यसरी जताततै रुखहरू भइदियो भने चाहिँ जस ठिक हुने रहेछ है गाइस। यस्तै छ गाइस, जङ्गल जङ्गल, यतातिर जङ्गल, यतातिर यस्ता यस्ता घरहरू छ, अपार्टहरू। त्यो चाहिँ मर्नलाई मरे जस्तो छ अरे, त्यो रोपेको रहेछ, बिरुवा रोपेर हुर्काएको रहेछ क्या। गाइस भिडियो हेर्दै हुनुहुन्छ भने यहाँसम्म हेरिदिनु भएको छ भने धन्यवाद। कहाँ आयो म यार, हराउनु त हराउँदिनँ होला पक्कै, त्यताबाट पक्क जानुपर्छ। म रोड क्रस गरिसकेँ गाइस। यो रोड चाहिँ यसरी नेपालमा पनि यसरी रङ्गी चङ्गी बनाउने भने त दामी देखिन्थ्यो होला है गाइस। यसरी रोडमा पनि पेन्टिङ गर्दाखेरि त राम्रै देख्दो रहेछ त।
यस्तै हो गाइस, जिन्दगी यस्तै छ। जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी धुल सम्झे धुलै हो। ल गाइस, अब चाहिँ म यो भिडियोलाई बन्द गर्छु गाइस। अब म यसो तरकारी किनेर चाहिँ रुमतिर लाग्छु गाइस, रुमतिर लाग्छु। यतातिर पार्क रहेछ यसो, तर म कहाँ आइपुगेँ यार, आएँ। अब तरकारी सरकारी किनेर लाग्छु गाइस। भ्लग आजको भ्लगलाई यहीँ अब व्यवस्था गर्नु पर्ला जस्तो लाग्यो। आजको भ्लगलाई यहाँ ठिकै ठाउँमा आएछु गाइस। म यहाँदेखि यस्तो भएर यस्तो गएर यस्तो जानुपर्छ गाइस। मैले चाहिँ यस आज पानी पर्ला पर्ला जस्तो थियो, तर परेन गाइस। पानी पर्दा पनि फरक पर्दैन बिदाको दिनमा त। पानी बिदाको दिनमा भन्दा काममा जानेलाई चाहिँ पर्दैन, ल्याङ हुन्छ क्या। हाम्रो कम्पनीबाट होइन होस्टेलबाट काममा जानलाई चाहिँ साइकलमा 10-12 मिनट 12-15 मिनट जति नै लाग्छ कि गाइस। त्यो भएको भएर पानी परिदियो भने त ल्याङै हुन्छ। छाता ओढ्यो साइकल चलायो, फेरि रेनकोट हुनु पऱ्यो। अझै रेनकोट किनेको छैन, अब किन्नु पर्ला यसपालि चाहिँ भन्ने विचारमा छु गाइस। ए यस्तो सबै रुखहरू रोपेर पुरै डाँडा डाँडा व्यवस्था गर्दछ नि त मुर्दारहरूले त। त्यो भएर पो जताततै हरियाली हुँदो रहेछ त। यो अलरेडी यो ढुङ्गाले यो माटो नभस्किने गरेर व्यवस्था गरेर रोप्दा रहेछन् मुर्दारहरूले। यहाँ पनि मुर्दाहरूले रोपेका रहेछन्। ल गाइस, thanks for watching.